ल सबैलाई जय मसीह। तपाईहरु वचन सुन्न आउनु भएको हो भने आमेन भन्नुहोस् न त। ल आउनुहोस्, हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हामी यो समयमा पहिलो कोरिन्थी 12 अध्यायलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 12 अध्यायमा हामीले हेऱ्यौँ भने आत्मिक वरदानहरूको बारेमा त्यहाँनिर देख्छौँ। पावलले आत्मिक वरदानहरूको बारेमा बोलेको छ। मण्डलीमा आत्मिक वरदानहरूले कसरी काम गर्छ र परमेश्वरले कसरी पवित्र आत्माद्वारा आत्मिक वरदानहरू दिनुहुन्छ भन्ने कुरा हामीलाई पावलले त्यहाँनिर भनेको छ। र त्यसपछि हामीले हेऱ्यौँ भने एउटै शरीर तर धेरै अङ्गहरू भन्ने कुराहरू पनि पावलले त्यहाँनिर बताएको छ। आज हामी चाहिँ एउटै शरीर धेरै अङ्गहरू भन्ने विषयमा हामी केही कुराहरू हेर्नेछौँ। परमेश्वरले हामीलाई यो वचनबाट के बोल्न खोज्दै हुनुहुन्छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। ठिक छ? ल एकजनाले पढिदिनुहोस् त, पहिलो कोरिन्थी 12 अध्यायको 12 देखि लिएर 14 सम्म पढिदिनुहोस् त। यहाँनिर हेऱ्यौँ भने हामीले माथि हेऱ्यौँ भने पावलले आत्मिक वरदानहरूको बारेमा भनेको छ र आत्मिक वरदानहरू चाहिँ आफूलाई प्रस्तुत गर्न नभइकन, होइन मसँग यस्तो खुबी छ भन्ने कुरा आफ्नो प्रशंसाको निम्ति नभइकन ख्रीष्टको शरीर निर्माणको निम्ति हो। बुझ्दै हुनुहुन्छ? म गाउँछु तर मेरो महिमाको निम्ति नभइकन ख्रीष्टको महिमाको निम्ति हो। ए तपाईसँग कुनै कुरा गर्ने वरदान छ, चङ्गाई गर्ने वरदान छ, ओहो मैले निको पार्न सक्छु भनेर आफ्नो बढाइको निम्ति होइन, तर ख्रीष्टको बढाइको निम्ति चाहिँ हो। हामीले यो कुरा चाहिँ बुझ्न आवश्यक छ। अब तलतिर हेऱ्यौँ भने यहाँनिर हामीले अघि पढेका छौँ आत्मिक वरदानहरू पछि चाहिँ यहाँ पावलले चाहिँ के कुराकानी गर्दैछ भने चाहिँ ख्रीष्टको शरीरबारे चाहिँ यहाँनिर कुराकानी गर्दैछ र शरीरको हामीलाई चित्र दिँदैछ। मानिसको शरीर, तपाईँको शरीर, हाम्रो शरीरको बारेमा। अनि हामी सबैसँग दुईटा आँखा छ, एउटा नाक छ, मुख छ। अनि यहाँनिर पावलले चाहिँ हामीलाई शरीर मार्फत चाहिँ बुझाउन खोजिरहेको छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने हामीले यहाँनिर पढ्दै थियौँ कि शरीरमा अङ्गहरू हुन्छ र पवित्र आत्माको कुरा पनि यहाँनिर चाहिँ बताएको छ। तपाईँ र मेरो शरीरमा चाहिँ हात हुन्छ, खुट्टा हुन्छ, आँखा हुन्छ, कान हुन्छ, मुख हुन्छ। अनि त्यो सबै शरीरको अङ्गको चाहिँ के छ? महत्त्व छ। हाम्रो यो देखिने अङ्ग हो, तर नदेखिने अङ्ग जस्तै मुटु होइन, भित्रको अङ्गहरू पनि के छ, त्यत्तिकै महत्त्वपूर्ण छ। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ पावलले यहाँनिर के सिकाउन खोजेको छ भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। पावलले यहाँनिर सिकाउन खोजेको कुरा चाहिँ धेरै अङ्गहरू तर शरीर चाहिँ एउटा। अनि अर्को कुरा चाहिँ सबै एउटै पवित्र आत्मा मार्फत चाहिँ हामीलाई बप्तिस्मा भएको हो भन्ने कुरा चाहिँ भन्दैछ। त्यो भन्नु खोजेको चाहिँ चाहे ब्याप्टिस्ट होस्, चाहे एजी होस्, चाहे विभिन्न सम्प्रदायका विश्वासीहरू होस्, झुटो शिक्षा बाहेक होइन, उनीहरू चाहिँ एउटै पवित्र आत्मामा उनीहरूले के पाएका छन् त? बप्तिस्मा पाएका छन्। हामी जीवित जीवन मण्डलीमा आउने व्यक्तिहरू चाहिँ एकदमै विशेष र अरू चाहिँ विशेष होइन भन्न चाहिँ मिल्दैन। अरू मण्डलीमा जाने चाहिँ विशेष होइन भन्न चाहिँ मिल्दैन। हामीले एउटै पवित्र आत्माबाट चाहिँ बप्तिस्मा पाएका छौँ। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ त्यही पवित्र आत्माद्वारा चाहिँ हामी चाहिँ के भन्छ, एकता पनि भएको छ। हामी सबै इसाईहरू भन्ने बित्तिकै, हामी सबै क्रिस्चियनहरू भन्ने बित्तिकै हाम्रो प्रभु छुट्टै होइन। अनि यहाँनिर पावलले सिकाउन खोजेको कुरा चाहिँ यो, कतिचोटि हामी हाम्रो संस्कृतिलाई मण्डलीमा ल्याउँछौँ, हाम्रो जातलाई मण्डलीमा ल्याउँछौँ, हाम्रो धनी गरिबका कुराहरूलाई मण्डलीमा ल्याउँछौँ, शिक्षा अशिक्षाको कुराहरूलाई मण्डलीमा ल्याउँछौँ। त्यो कुराले चाहिँ के गर्छ त? विभाजन ल्याउँछ। मण्डलीमा त्यस्तो कुराहरू आउन थाल्यो भने विभाजन हुन्छ। यहाँनिर शरीरमा अङ्गहरू हुन्छ र त्यो अङ्गहरू चाहिँ मिलेर बसेको हुन्छ र हामी ख्रीष्टको शरीरको रूपमा पनि, हामी ख्रीष्टको अङ्गहरूको रूपमा पनि के छौँ त? हामी मिलेर बस्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर पावलले सिकाउँदैछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने उदाहरणको रूपमा फुटबल अथवा कुनै पनि सामूहिक रूपमा खेल्ने गेममा त्यहाँनिर 11 जना प्लेयरहरू हुन्छ। त्यो प्लेयरहरूले मेरो रोल चाहिँ छैन भनेर बस्न मिल्दैन, किनकि त्यहाँ सबैको बराबर रोल हुन्छ, एउटाको मात्रै जित हुँदैन। तर जित चाहिँ के हुन्छ? समूहको हुन्छ फुटबलमा होइन, अरू थुप्रै सामूहिक गेममा चाहिँ। अनि कतिचोटि हामी सामूहिक गेममा चाहिँ के गर्छौँ त? सामूहिक खेलमा चाहिँ एक्लै खेलिदिन्छौँ, जसले गर्दाखेरि चाहिँ हार हुने कारण पनि हुन्छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ हामी ख्रीष्टको हामी अङ्ग हौँ, वा हाम्रो शिर हुनुहुन्छ, हामी अङ्ग हौँ, उहाँको शरीरमा हामी छौँ। तर कतिपटक चाहिँ हामीले के गर्न थाल्छौँ भन्दाखेरि चाहिँ हाम्रो मण्डलीमा, हाम्रो व्यवहारमा हामी एक्लै सेवा गर्न खोज्छौँ अथवा एक्लै हामी रहन खोज्छौँ, जुन चाहिँ असल कुरा होइन। पावलले यहाँनिर त्यही भन्दैछ, हामी ख्रीष्टका शरीर हौ।
अनि त्यो शरीरमा चाहिँ अङ्गहरू हुन्छ। मैले काम गरिरहेको, मैले सेवा गरिरहेको अफिसमा पनि हामी सिर्फ टिम भनेर भन्छौँ। हामी त्यहाँनिर व्यक्ति विशेष भन्दा पनि टिमले काम गर्छौँ, समूहले। कारणले गर्दा जब हामी समूहमा काम गर्छौँ, समूहमा हाम्रो काम गर्ने बानी हुन्छ, सेवकाई चाहिँ असल हुन्छ। पावलले यहाँनिर त्यही कुराहरू भनिरहेको छ। दोस्रो कुरा पावलले सिकाउन खोजिरहेको कुरा चाहिँ अङ्गहरू सबैको आवश्यकता र उद्देश्य रहेको छ। त्यो कुरा चाहिँ हामीले देख्छौँ। पढिदिनुहोस् त 14 देखि तपाईँले फेरि पनि यहाँनिर 15 देखि 20 सम्म हुन्छ। यहाँनिर अङ्गहरू सबैको आवश्यकता र उद्देश्य रहेको छ, तर सबै अब टाउको मात्र हुन खोज्यो भने के हुन्छ? राम्रो हुन्छ? मण्डलीमा सबैजना टाउको मात्र हुन खोज्यो भने राम्रो हुन्छ? हुँदैन। शरीरमा पनि अङ्गहरूको सबैको उद्देश्य छ। कहिले कहिले के हुन्छ त भन्दाखेरि त्यहाँ क्लास हुन सक्छ, जिम्मेवारीहरूमा क्लास, होइन म त्यो गर्छु, होइन म त्यो गर्छु। त्यसले चाहिँ के गर्छ त, कतिचोटि हामी उद्देश्य के हो, हामी शरीरको अङ्गमा चाहिँ हाम्रो त्यो अङ्गको काम चाहिँ के हो, होइन? कानले भन्दैन म मुखको सट्टा खाइदिन्छु, के हुन्छ? कानले खाइदियो भने के हुन्छ त? कानमा पनि प्वाल त छ, तर कानले खाने मिल्छ त? मिल्दैन नि। त्यस कारणले गर्दाखेरि हरेक कुराहरूको के हुन्छ त, उद्देश्य छ, अङ्गको पनि उद्देश्य छ। कतिचोटि मण्डलीमा पनि त्यहाँनिर वरदानहरू हुन्छ, मण्डलीमा पनि मानिसहरू हुन्छ, अनि त्यसपछि चाहिँ म टाउको हुन खोज्छु भनेर हुँदैन। कोही हात हुनु पर्यो, होइन? कोहीले थाहा पाउनु पर्यो म खुट्टा हो, होइन? कोहीले थाहा पाउनु पर्यो म चाहिँ मुख हो भनेर। अनि यहाँनिर कानले हातको काम गर्दैन, हातले खुट्टाको काम गर्दैन, अनि टाउकोले मुखको काम गर्दैन। यस कारणले गर्दाखेरि एकअर्कासँग जोडिएको र त्यो कुरा जब सुन्दर हुन्छ, जब सबैले चाहिँ आफ्नो उद्देश्य थाहा गर्छ, मेरो उद्देश्य चाहिँ यो है भनेर काम गर्न खोज्छ। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर सबै अङ्गहरूको महत्त्व छ, तर फरक हुन सक्छ जिम्मेवारीहरू। एउटै शरीरमा भए पनि काम चाहिँ फरक हुन सक्छ। यदि अङ्गहरूमा मेरो काम छैन, म महत्त्व छैन, हातको जस्तो मेरो महत्त्व छैन खुट्टाले भन्छ भने त्यो फेरि राम्रो होइन, दुष्टबाट आएको कुरा हो। मण्डलीमा कतिचोटि त्यस्तो खालको आउन सक्छ, होइन? म मण्डली नगएर के फरक पर्छ र भन्दै गर्दाखेरि ख्रीष्टको शरीरमा चाहिँ फरक पर्छ। फेरि तपाईँले बुझ्दै हुनुहुन्छ कि हुन्न? ख्रीष्टको शरीरमा चाहिँ फरक पर्छ, होइन? मेरो केही पनि जिम्मेवारी छैन, म अगाडि आएर वचन प्रचारको पनि गर्नु पर्दैन, होइन? म बसिने हो, जाने हो, बस्ने हो, सुन्ने भन्नुभयो भने तपाईँले ख्रीष्टको शरीरलाई बुझिरहनु भएको छैन, ख्रीष्टको शरीरले कसरी काम गर्छ भन्ने बुझिरहेको छैन। यदि कसैमा, तपाईँहरूमध्ये कसैमा त्यस्तो आइरहेछ, मेरो के काम रह्यो मण्डलीमा भन्ने आइरहेछ भने त्यो दुष्टबाट आइरहेको, त्यो कुरालाई इन्कार गर्नुहोस्। र म पनि यो मण्डलीमा ख्रीष्टको शरीरको चाहिँ म अङ्ग हो, मेरो पनि महत्त्व छ। भले मैले यहाँनिर आएर वचन प्रचार नगरौँला, तर मेरो पनि महत्त्व छ। म प्रार्थनामा सहायता गर्छु, होइन? म मण्डलीको जिम्मेवारी व्यक्ति हो भन्ने लाग्छ भने तपाईँ मेरो काम छैन, म बेकार हो भन्ने चाहिँ नठान्नुहोस्। अनि शरीरको अङ्गमा मैले अघि पनि भनिहालेँ, सबै अङ्गहरू देख्दैन, होइन? यो जति पनि हाम्रो अगाडि देखेको छ त्यो देख्छ, तर कति अङ्गहरू लुकेको अङ्ग हुन्छ जसको फेरि उद्देश्य छ। मुटु देखेको छैन भन्दैमा मुटुको काम छैन भन्ने हुँदैन। मुटु बिना के हुन्छ, मान्छे के हुन्छ, मर्छ। यस कारणले गर्दाखेरि यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। तेस्रो नम्बरमा पावलले हामीलाई सिकाउन खोजिरहेको कुरा चाहिँ कुनै पनि अङ्ग एकभन्दा श्रेष्ठ हुँदैन भन्ने कुरा पनि बुझाउन खोजिरहेको छ। यो शरीरमा टाउको अलिकति महत्त्वपूर्ण जस्तो देखिन्छ, तर यसको अर्थ यो होइन कि टाउको चाहिँ हातभन्दा धेरै महत्त्वपूर्ण, खुट्टाभन्दा धेरै महत्त्वपूर्ण भन्ने हुँदैन। एकदमै टाउको चाहिँ एकदमै महत्त्वपूर्ण अनि यो चाहिँ सर्वश्रेष्ठ हो भन्ने कुरा चाहिँ हुँदैन, किनकि शरीरमा एउटा मात्रै अङ्ग नभयो भने के हुन्छ त, मान्छे कि त कानो हुन्छ कि त होइन, अङ्ग प्रत्यङ्ग नभइसकेपछि मान्छे सुहाउँदैन। त्यहाँनिर हेर्नुहोस् त कति पावलले स्पष्ट रूपमा भनेको छ कि अङ्गहरूमा पनि यो चाहिँ सर्वश्रेष्ठ हुन्छ भन्ने कुरा यदि हामीले मण्डलीमा त्यस्तो राख्छौँ भने त्यो चाहिँ पक्षपात हुन्छ। मण्डलीमा चाहिँ ओहो तपाईँ वचन बाँड्ने व्यक्ति हुँदो रहेछ, तपाईँ मण्डलीमा चाहिन्छ, त्यो व्यक्ति गए हुन्छ। अनि म एउटा कुरालाई विश्वास गर्दिनँ, त्यो कुरा चाहिँ मण्डलीको सन्दर्भमा, अरू अफिसको सन्दर्भमा, सेकुलर दुनियाँमा, बिजनेस संसारमा होला, तर मण्डलीको सन्दर्भमा चाहिँ काला गए गोरा आउँछ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। मण्डलीमा त्यो हुँदैन। हामीले एउटा अङ्गले अर्कोलाई यो भन्न मिल्दैन कि मलाई तेरो जरुरत छैन, मलाई काम छैन भनेर भन्न मिल्दैन। होला त्यो शरीरमा भएको कति अङ्गहरू कमजोर होला, देखाउन नमिल्ने होला, तर त्यसको पनि महत्त्व हुन्छ अथवा सम्हाल्नुपर्छ राम्ररी। सम्हाल्ने कुराहरू पनि यहाँनिर पावलले भनेको छ, झन् भद्रता साथ। मण्डलीमा विश्वासीहरू कतिचोटि त्यस्तै हुन सक्छ, पापैमा बाँचिरहेको, परिवर्तनको जीवनमा नआएको, तर त्यो भन्दैमा तपाईँ हाम्रो मण्डलीको सदस्य होइन, तपाईँ मण्डलीमा नआउनुहोस् योग्य छैन भन्न मिल्दैन। चाहिँ परमेश्वर हामी होइनौँ, बुझ्नुहुँदैछ?
याकुबको पत्रले त्यही भन्छ, हामीले धनीलाई कुर्सी दिने, गरिबलाई भुइँमा राख्ने हुँदैन। मण्डलीमा चाहिँ त्यो हुँदैन। मण्डलीमा एक अर्कालाई के गर्नुपर्छ त? आदर गर्नुपर्छ। एक अर्काको महत्त्वलाई बुझ्नु आवश्यक छ। के कुरा बुझ्नुपर्छ भन्दाखेरि एउटालाई गाह्रो हुँदाखेरि अरूलाई पनि गाह्रो हुन्छ। शरीरको अङ्गमा चाहिँ हामीलाई काहीँनिर दुख्यो भने, काहीँनिर केही अड्क्यो भने होइन, अलिकति काट्दाखेरि पनि शरीरको अङ्गलाई चाहिँ गाह्रो हुन्छ। मण्डली परिवारमा पनि यो अङ्ग प्रत्यङ्गको कुरामा पनि हामीले के बुझ्नु पर्यो भन्दा गर्दाखेरि चाहिँ शरीरमा एउटा अङ्गलाई गाह्रो भयो भने अरू बाँकी अङ्गहरूलाई पनि गाह्रो हुन्छ। त्यहाँनिर मानौँ एउटा अम्लामा घाउ भयो भने हामीले खाना खानलाई गाह्रो हुन्छ, मुखलाई पनि गाह्रो भयो। अनि हामीले मण्डलीमा यदि त्यस्तो हामीले पक्षपात भइरहेका देखिरहेका छौँ, म चाहिँ धेरै महत्त्वपूर्ण, ऊ चाहिँ होइन भन्ने खालको कुरा भइरहेछ भने हामीले विचार गर्नु पर्यो। दिदीबहिनीको सङ्गतिको म भयो भने हुन्छ भन्ने कुराहरू पनि हटाउनु पर्यो, किनकि सबै चाहिन्छ। मैले अघि पनि भने सामूहिक गेममा चाहिँ एउटाको हार हुँदैन, हार चाहिँ सबैको हुन्छ। फेरि जित पनि एउटाको जित हुँदैन, सबैको जित हुन्छ। चौथो नम्बरमा चाहिँ पावलले हामीलाई सिकाउन खोजिरहेको कुरा चाहिँ शरीरको लागि परमेश्वरको योजना के हो त? किन अङ्गहरू फरक छन् तर एउटै शरीरमा छ अनि एकअर्काको आवश्यकता छ, एकअर्का बिना चाहिँ गाह्रो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर छ। मण्डलीमा पनि किन विभिन्न वरदानको व्यक्तिहरूको मानिस चाहिन्छ? 27 देखि लिएर 31 सम्म पाउँछ। एकजनाले पढिदिनुहोस् त फेरि। हेर्नुहोस् त, यहाँनिर पावलले कोरिन्थीमा मण्डलीमा चाहिँ भन्दैछ। कोरिन्थीको पत्रमा हेऱ्यो भने, कोरिन्थीको मण्डलीमा हेऱ्यो भने धेरै विभाजन थियो। किन भन्दाखेरि सबै ठाउँका मानिसहरू चाहिँ त्यो मण्डलीमा आउँथ्यो। यस कारणले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ समस्या भइरहेको थियो। त्यही कारणले गर्दाखेरि पावलले कति कुराहरू लेख्यो सम्बोधन गरेर, मूर्ति पूजाको बारेमा, व्यभिचारको बारेमा, धेरै कुराहरू, प्रेमको बारेमा लेखेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अब एउटा मण्डलीमा धेरै व्यक्तिहरू हुँदै गर्दाखेरि जति धेरै व्यक्ति, जति ठाउँबाट मान्छे आउँछ, संस्कृतिबाट आउँछ, के हुन्छ मण्डलीमा चाहिँ समस्या हुन सक्छ। अनि थोरै हुँदाखेरि सम्हाल्न सक्छ। यस कारणले गर्दाखेरि त्यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मण्डलीमा परमेश्वरले मानिसहरूलाई, उहाँको जनहरूलाई सेवा गर्नको निम्ति, उहाँको शरीर निर्माणको निम्ति वरदान दिनुहुन्छ। कोही प्रेरितहरू होला, कोही अगमवक्ताहरू होला, कोही शिक्षकहरू होला, कोही आश्चर्य काम गर्ने, चङ्गाई गर्ने, सहायता गर्ने, प्रशासन गर्ने। तर हामीले भूमिकालाई थाहा गरौँ, किन यो व्यक्तिले यो भूमिकामा गर्दैछ। उदाहरणको रूपमा कोषाध्यक्षको रूपमा उषा छ। यदि उषाले तपाईँसँग दशांशको बारेमा, आर्थिक कुराहरूको बारेमा भन्छ भने जिम्मेवारीमा पर्यो, त्यो कर्तव्य पनि हो। अनि राजु दाईले पास्टरको रूपमा चाहिँ कति कुराहरू तपाईँलाई भन्नुहुन्छ भने पास्टरको रूपमा त्यो अधिकार हो, जिम्मेवारी हो, खुवाउनु पर्ने, वचनबाट सिकाउनु पर्ने, वास्ता गर्नुपर्ने। मैले पनि तपाईँलाई सिकाइरहेको छु। कतिचोटि मैले तपाईँहरूलाई सिकाउँदाखेरि चुनौतीपूर्ण वचन दिन्छु, ए यो व्यक्तिले मलाई घोचेको यो भनेको यो भन्ने कुरा लिएर बस्नुहुन्छ भने फेरि सुधार नहुन सक्छ। यहाँनिर भनेको छ प्रशासन गर्नेहरू पनि, हाम्रो सानो मण्डली छ, भोलि ठुलो भयो भने त्यहाँनिर प्रशासन गर्ने कुरामा, म्यानेजमेन्ट गर्ने कुरामा अझै आवश्यकता हुन्छ। त्यहाँनिर सहायता गर्ने कुराहरूमा सहायता गर्ने, जसरी मण्डलीमा यो कार्यक्रम हुँदाखेरि कुर्सी मिलाउने, यो बढाल्ने, खाना पकाउने, सहायता गर्ने वरदान सबैमा नहुन सक्छ। र अर्को कुरा पावलले यहाँनिर के बुझाइरहेको छ भने मण्डलीमा पास्टर हुन्छ, अगुवा हुन्छ, मण्डलीमा यहाँनिर शिक्षक हुन्छ, चङ्गाई गर्ने व्यक्तिहरू हुन्छ, प्रशासन गर्ने व्यक्ति हुन्छ। सबै पास्टर हुन सक्दैन, सबै अगमवक्ता हुन सक्दैन, सबै शिक्षक हुन सक्दैन। हामी सबैको भूमिका यहाँनिर छ मण्डलीमा। मेरो जति महत्त्व छ तपाईँको पनि त्यति महत्त्व छ। जति हाम्रो आराधना गर्नको निम्ति सुजनको ड्रम बजाउन महत्त्व छ, त्यति तपाईँहरूको ताली बजाउन पनि महत्त्व छ। वरदानहरू फरक हुन सक्छ, तर त्यो सबै वरदानहरूले अन्त्यमा चाहिँ परमेश्वरको महिमा नै गर्नुपर्छ। यस कारणले गर्दाखेरि हामीले मण्डलीमा भिन्नता हुँदै गर्दा, फरकपना हुँदै गर्दाखेरि हामी रमाउनु पर्छ, तर हाम्रो मिसन चाहिँ एउटै हो है, हाम्रो सेवाकाई चाहिँ एउटै हो है भन्ने कुरा चाहिँ फेरि बिर्सनु हुँदैन। कोहीमा नाच्ने वरदान छ, कोहीमा गाउने वरदान छ, तर हाम्रो मिसन चाहिँ एउटै हो भन्ने कुराले चाहिँ बिर्सनु हुँदैन। फरकतामा रमाउनुहोस्, तर मिसनमा सँगै काम गर्नुहोस्। हामी एकै शरीरका हौ भन्ने कुराले चाहिँ नबिर्सनुहोस्, एकतामा आउनुहोस्। हामी फरक शरीर होइनौ भनेर कतिचोटि मण्डलीमा यस्तो कुरा हाबी हुनु बित्तिकै त्यहाँनिर चाहिँ काखा पाखा हुने कुराहरू, मेरो तेरो भन्ने कुराहरू, हामी भन्ने कुराहरू हराउँदै जान्छ। मण्डलीमा चाहिँ हामी भन्ने कुरा चाहिँ हुनुपर्छ, मेरो मैले गर्दा भन्ने कुराहरू चाहिँ हुनु हुँदैन। मण्डलीमा चाहिँ मैले गर्दा भएको, मैले गर्दा मण्डली यहाँ भएको। म यहाँनिर यो मण्डलीमा धेरै वर्ष अगाडिदेखि छु। हाम्रो गौमती आमाहरू उषाहरू अगाडिदेखि हुनुहुन्छ। ए हामी पुरानो हो, यस कारणले गर्दाखेरि हाम्रो कन्ट्रिब्युसन धेरै छ भन्न मिल्दैन। सबै सदस्यहरूको महत्त्व छ। यस कारणले गर्दाखेरि नम्र हुनुहोस्। एक्लै गाह्रो हुँदाखेरि अर्कोलाई पनि गाह्रो हुन्छ। अनि यसरी नै मण्डली बन्ने हो।
त्यस कारणले गर्दाखेरि धन्यवादी हुनुहोस्। आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हामी सबैजना परमेश्वरको अङ्गहरू हौँ। हामी उहाँको शरीरमा निर्माण हुँदैछौँ अनि हाम्रो शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी उहाँको शरीरको अङ्ग भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो उद्देश्य भनेको परमेश्वरलाई उचाल्नु हो। त्यस कारणले गर्दाखेरि मण्डलीमा तपाईँले दिने योगदान, मण्डलीमा तपाईँले परमेश्वरसँगै गर्ने आराधना, ती सबै कुराहरू महत्त्वपूर्ण छ।